15 शैय्याको कटारी नगर अस्पताललाई 50 शैय्यामा स्तरोन्नति गर्दै कोशी प्रदेश सरकारलाई हस्तान्तरण गर्न संघीय सरकारले स्वीकृति दिएको छ। केही दिन अगाडि बसेको मन्त्री परिषद बैठकले यो स्वीकृति दिएको हो। अस्पताल सञ्चालनका लागि आर्थिक दायित्व र कर्मचारी व्यवस्थापन प्रदेश सरकारले गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश सरकारलाई संघीय सरकारबाट पनि स्वीकृति भएर आएकाले यस क्षेत्रका बिरामीलाई सहज हुने यस क्षेत्रका प्रदेश संसद तथा निवर्तमान मन्त्री रामकुमार खत्रीले बताउनुभयो। निर्वाचन जितेसँगै संसद खत्रीले यस अस्पताललाई प्रदेश अस्पताल बनाउन पहल गर्दै आउनुभएको थियो। प्रदेश सरकारलाई सञ्चालनको स्वीकृति प्राप्त भएसँगै संसद खत्रीले अस्पताल स्तरोन्नति पहिलो चरणको सफलता पश्चात पूर्णता पाउन संघीय क्याबिनेटले स्वीकृति दिनुपर्ने प्रक्रियागत विधिलाई निरन्तर फलोअप गरी हरेक जटिलतालाई चिर्दै अन्त्यमा असार 27 गते बसेको मन्त्री परिषदबाट निर्णय गराउन सफल भएको बताउनुभयो। यस कार्यमा सहयोग गर्नुहुने माओवादी केन्द्रका जिल्ला अध्यक्ष दिवस कटवाल, राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामी, पूर्व मन्त्री तथा कोशी प्रदेश सभा सदस्य प्रदीप कुमार सुनवार, त्यसैगरी संघीय सरकार सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौला, प्रधानमन्त्री कार्यालयका उपसचिव तुलराज सुनवार, नेपाली कांग्रेसका नेता कृष्ण कुमार श्रेष्ठ, नेपाली कांग्रेस निवर्तमान महासमिति सदस्य बुद्धि कट्यालप्रति आभारी भएको पनि खत्रीले बताउनुभयो। त्यसैगरी संसद खत्रीले यस कार्यमा पूर्ण सहयोग गर्ने कटारी नगरपालिका, कटारी अस्पताल र सबै राजनैतिक दलका प्रतिनिधिहरू लगायत यस विषयमा चासो राखी समन्वयकारी भूमिका निर्वाह गर्नुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद समेत दिनुभयो। प्रदेश स्तरीय अस्पतालका लागि स्वीकृति पाएसँगै अब आवश्यक प्रक्रिया अघि बढ्नेछ र यहाँबाट उदयपुरका अलावा पहाडी जिल्ला खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गाका अलावा बागमती प्रदेशको सिन्धुली, मध्य प्रदेशको सिराहाका बिरामीहरूले समेत सहज उपचार पाउनेछन्।